साथीहरू हाम्रो चाहिँ क्लास फाइनल भइसक्यो। ल सबैजना क्लासमेट ल पारामा लाग्यो है। ल हस् बाई।
भइरहेको थियो, त्यही भएर मान्छे आज हामी कार्यक्रममा जाँदैछौँ परमेश्वरको महिमाको लागि है।
जय मसीह, Thank you. स्वागत छ यहाँहरूलाई सबैजनालाई। ल ओके, म चाहिँ अब लाग्छु, कहाँ लाग्छु भने अब चाहिँ हेलो सबैजनालाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब म चाहिँ क्लासबाट नै फेरि लमाई जानुपर्ने हुन्छ। सायद तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको विषय, आजको ब्लग कुन टाइटलमा छ, कुन विषयमा छ भनेर है। ल साथीहरू, म क्लासमा हामी यहाँ चाहिँ सोध्ने काम भइरहेछ। साथीहरू हाम्रो चाहिँ क्लास फाइनल भइसक्यो। ल सबैजना क्लासमेट ल पारामा लाग्यो है। ल हस् बाई। ल ओके, म चाहिँ अब लाग्छु, कहाँ लाग्छु भने अब चाहिँ ठ्याक्कै जानुपर्ने भयो। कहाँ कहाँ भनेपछि बिपी चोक। साथीहरू म बिपी चोकमा आएँ। सक्यो ल, जय मसीह सबै, जय मसीह दाइ, जय मसीह।
बस तल गएको।
ए जय मसीह। ल हस्, thank you. हजुर म हो कि दाइ, साइडमा हेर्नुपर्छ तपाईँहरूले साइड। हजुर
यहाँ आउँदा सोध्यौँ त आइहाल्नु सबै भनिसकेपछि सोध्यौँ हामीले, किन हिँड्थ्यौँ हामी?
अनि कहाँ आउनु? ल हुन्छ अङ्कल, जय मसीह। ल जय मसीह दाइ, दिमाग खराब भयो नि। सबैजनालाई जय मसीह। हेलो साथीहरू, हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ लगडै सुरु भइरहेछ। यहाँनिर पुरा हामी एसियन सबैभन्दा ठुलो उपत्यका डाङ यहाँहरूलाई स्वागत छ भनेर लेखिएको छ। हामी यो भित्र जाँदैछौँ अनि सबैजना आइरहनु भएको छ। स्वागत छ यहाँहरूलाई सबैजनालाई। ल साथीहरू आउँदै हुनुहुन्छ हाम्रो।
आज हामी कार्यक्रममा जाँदैछौँ परमेश्वरको महिमाको लागि है।
जय मसीह, Thank you.
खोला रे।
यो ठाउँको नाम के अरे? कुलमोर। ए ल कुलमोर ठाउँमा आइसक्यौँ हामी। तर म त त्यस्तै काँडामै समातिदियो आमा अघि त्यो लोड्ने बेला। हजुर एकदम चिरिप्प दियो नि त हातमा। जय मसीह, जय मसीह दिदी, जय मसीह, जय मसीह। म त फेरि भिडियो बनाइरहेको छु, तपाईँहरूलाई अप्ठ्यारो त पर्दैन? ए हस्, thank you,
पक्कै पनि प्रभुको महिमाको लागि नै गरिरहनु भयो होला। हजुर, यो लिनुहोस् पानी।
thank you.
बहिनी बिस्कुट,
जय मसीह दाइ, जय मसीह, जय मसीह।
बिस्कुट दिनुहोस् भाइ।
हस् thank you दिदी, हस् जय मसीह।
सार्दैछु है।
हस् ठिकै छ, केही फरक पर्दैन। जुन प्रोग्राम हुने ठाउँमा आइसक्यौँ अनि त्यसपछि हाम्रो यहाँको मण्डलीको दिदीबहिनीहरू अनि उहाँ साथीहरूले चाहिँ हामीलाई चिया नास्ताको लागि अहिले चाहिँ यो समय दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन कुराले
यहाँ सरलाई चिया दिनु।
चाहिँ हामी यहाँसम्म आइपुग्यौँ त्यो सबै परमेश्वरको अनुग्रहद्वारा सम्भव भएको हो। प्रभुलाई धन्यवाद भएको होस्। मेरो लागि नै चिया आइसक्यो अनि बिस्कुट आइसक्यो। लिनु, म अहिले लिन्छु, लिनु लिनु। हस् thank you. जय मसीह। बुनु चिया छ? ए मेरो चिया उता दिइसकेँ। हुन्छ हस्, thank you, thank you so much. तपाईँ चिया लिनुहुन्न बहिनी?
बिस्कुट कसलाई पुगेको छैन नानी भन्नु होला है।
जय मसीह गोविन्द, जय मसीह।
जय मसीह भाइ।
तपाईँ पछि आउनुभयो कि अघि आउनुभयो?
म पछि आएँ अहिले।
ए
हामी त्यो झार झार भन्दा भन्दै तल त्यो मोडमै लग्यो, चोकमै लग्यो।
म त ठ्याक्कै आना दिदीको घरको अगाडि झरे, यही होला भन्ने लाग्यो रोड त्यही।
दाइ यो चिया लिनुहोस् न।
होइन, तपाईँले लिनु न।
होइन म लिन जान्छु नि त, म लिन जान्छु नि त।
होइन होइन, म जान्छु।
ए लिनुहोस् लिनुहोस् लिनुहोस्।
अहो, ल धन्यवाद ल।
तपाईँले चिया खानु भएको छैन नि?
म त मागेर खाने, तपाईँहरूलाई लिइदिउँ? नलिने दिदी, नलिने?
मैले यहाँ लिइदिनुहोस् त।
ए हुन्छ। ल साथीहरू, हामी चाहिँ अब यहाँनिर खाजा नास्ता कार्यक्रम भइरहेछ अनि हामी यहाँ आइपुग्यौँ। अनि सबै साथीहरूले खाइसक्नुभयो अनि हामी खाने काम चाहिँ जारी नै छ।
घुम्न नगए अलि यता हटाउन नगए अलि बेरको गए पनि
यता गोविन्द दाईहरू हुनुहुन्छ। ल फर्स्ट प्रायोरिटी तपाईँहरूको लागि। साथीहरू, हामी चाहिँ यहाँ नाम दर्ता गर्ने काम भइरहेछ। हामीले यहाँ दर्ता गरिसकेपछि बल्ल हामीले कार्ड लिएर भित्र प्रोग्राममा छिर्नुपर्ने हुन्छ। साथीहरू, हामीले नाम दर्ता गरिसक्यौँ अनि त्योभन्दा अगाडि चाहिँ हामी सायद खाना खानुपर्ने हुन्छ होला। अनि यतातिर चाहिँ मेस चलिरहेछ, खाना खाने तयारी भइसकेको छ, हामी लाइनमा छौँ। अब चाहिँ हामी नजिक नजिकमा आइपुग्यौँ। ल साथीहरू, हामीले खाना खाइसक्यौँ। अब चाहिँ हामी लगतै सङ्गतिमा जानुपर्ने हुन्छ प्रोग्राममा।
त्यसको अलि माथि अझै धेरै माथि हो
अनि हामी एकछिन यहाँ सिधुलो मार्दै गरेको। अनि यता अगुवा दाईहरू हुनुहुन्छ अनि यता बुनुहरू हुनुहुन्छ। हेलो हेलो हेलो, जय मसीह, जय मसीह।
यो जङ्गल जङ्गलको खोला हो क्या यो।
अनि यता जय मसीह।
खासमा यो ठुलो सिट छैन फेरि, अरे लामो सिट छैन।
नयाँ गरी जन्मने प्रकाशको सम्मेलन आन्दोलन सुरु भएको छ भन्ने कार्यक्रममा छौँ हामी। ल साथीहरू, अब चाहिँ हामी प्रोग्रामभित्र एट्याच भइसक्यौँ। अब चाहिँ लगतै हाम्रो यहाँनिर प्रोग्राम सुरु हुन्छ है त।
हरेक विश्वासी
हरेक विश्वासी,
फुल टाइम सेवकाईमा बोलावट भएको मात्र होइन, प्रत्येक विश्वासी,
प्रत्येक विश्वासी।
प्रत्येक विश्वासी। Amen.
Amen.
God can use every believer.
Yes.
The Holy Spirit can use every believer mightily and powerfully. Amen. Not only the fivefold ministry, not only apostle, not only prophet, not only evangelist, not only pastor, not only teachers, but every believer.
Yes. Every believer.
The Holy Spirit wants to use mightily every believer.
Every believer.
Amen.
Amen.
That's why He has sent the Holy Ghost, His power.
Yes. Amen. Hallelujah.
Amen.
Amen.
यसै कारण उहाँले पवित्र आत्मा पठाउनु भएको छ, पवित्र आत्मा पठाउनु भएको छ। येशूले थाल्नु भएको कामलाई कन्टिन्यू, निरन्तरता दिनको लागि।
Amen. Amen. Amen.
येशूले सिध्याउनु भएको छैन, थाल्नु मात्र भएको छ। त्यो कामलाई कन्टिन्यू, निरन्तरता दिनको लागि उहाँले पवित्र आत्मा पठाउनु भएको छ।
Yes.
आमेन।
Amen.
अनि उहाँ पवित्र आत्माले फाइभफोल्ड मिनिस्ट्री मात्र होइन, हरेक विश्वासीले भर्न चाहनुहुन्छ।
Wow. Yes.
आमेन। गेट रेडी, भोलिदेखिको उपरान्त baptism of the Holy Ghost, पवित्र आत्माको भरपुरीको सेवकाई हुनेछ।
Amen.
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 Get ready, the Holy Spirit, He wants to fill each and every one of you.
Amen. Glory.
पवित्र आत्माले हरेक व्यक्तिलाई भर्न चाहनुहुन्छ, शक्तिले भर्न चाहनुहुन्छ।
Yes. Amen. Amen.
हरेक विश्वासीले येशूले थाल्नुभएको कामलाई निरन्तरता दिनको लागि।
Oh. Yes.
Are you ready?
Hallelujah.
तयारी हुनुहुन्छ?
Yes.
तयारी हुनुहुन्छ? आमेन।
Amen.
यो शक्तिको नाउँ हो डुनामिस, सबै शक्तिहरू भन्दा महान, यो शक्तिको नाउँ हो डुनामिस। डुनामिस,
Dunamis, dunamis.
डुनामिस। सायद उनीहरूभन्दा 100 गुणा ज्यादा म आनन्दित छु, म खुसी छु। आमेन, हालेलुया।
Hallelujah.
भौतिक कुराहरू, शारीरिक कुराहरू कम्पेयर तुलना गरेर होइन, तर जब म आत्मामा हेर्छु, आमेन, I am born of God.
Wow. Yes.
They are only born of man. I am born of God.
Wow.
Hallelujah. Can you understand?
Hallelujah.
They are only born of man, but I am born of God.
God.
Hallelujah.
Hallelujah.
त्यो साथी खतरा होला, तर उनीहरू खालि मान्छेद्वारा जन्मेको छ, बाउ र आमाद्वारा मात्रै जन्मेको Jesus said to Nicodemus, unless a person born again, he cannot see the kingdom of God. Entering into kingdom of God is another matter. Seeing is another matter. See, if you and I, if we are not born again, we are not allowed to see and experience the kingdom of God.
Yes.
And as we came to know the book of Romans chapter 14 verse 17, what is all about kingdom of God? There is righteousness, peace, joy in the Holy Spirit.
Joy in the Holy Ghost. Yes.
Amen. Amen. In the kingdom of God, what will be there? In the kingdom of God, there will be righteousness, peace, and joy in the Holy Spirit. Amen. In the kingdom of God, there is righteousness, peace, joy in the Holy Spirit. Amen. Hallelujah. And if we are born again, we can see and we can experience and we can carry the kingdom of God. Amen. Hallelujah.
Hallelujah.
If you are born again, not only you see, not only experience, you can carry the kingdom of God. Amen. Hallelujah. In that kingdom there is righteousness, there is peace, there is joy in the Holy Spirit. Hallelujah. We are born of God. Amen. Hallelujah.
Hallelujah.
Don't think your past life. Don't think your background. Don't think your quality. Don't think your qualification. Don't think your degree. Only think that who you are in Christ. You are born of God. You are born into the family of God. You belong to God. Amen. That's all, that's all, that's all. तपाईँ एकछिन सम्झिनुहोस्, तपाईँले आफ्नो पृष्ठभूमि नहेर्नुहोस्, तपाईँको घर घराना नहेर्नुहोस्, तपाईँको डिग्री नहेर्नुहोस्, तपाईँको धन सम्पत्ति नहेर्नुहोस्, तपाईँको अवस्था नहेर्नुहोस्। तपाईँले यति मात्र सम्झिनुहोस्, मेरो जन्म चाहिँ परमेश्वरको परिवारमा भएको छ। मेरो आत्माको जन्म चाहिँ परमेश्वरको घरानामा भएको छ। I am born of God. म परमेश्वरबाट जन्मेको हो। आमेन। हालेलुया। धन्यवाद दिनुहोस् प्रभुलाई, धन्यवाद दिनुहोस् प्रभुलाई। हामीले हेर्दै थियौँ, यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्न सक्दैन। परमेश्वरको राज्यलाई देख्नको लागि तपाईँ आत्मामा जन्मेको हुनुपर्छ। परमेश्वरको राज्यलाई देख्नको लागि तपाईँ आत्मामा जन्मेको हुनुपर्छ। If you want to see the kingdom of God, you need to born again. If you want to enter into the kingdom of God, you need to be born again. तपाईँ परमेश्वरको राज्यलाई हेर्ने भने नयाँ गरी जन्मिनुपर्छ। परमेश्वरको राज्यमा प्रवेश गर्ने भने नयाँ गरी जन्मिनुपर्छ। प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया।
ल साथीहरू, आजको चाहिँ हाम्रो जुन पहिलो दिनको सेसन हाम्रो ऊ चाहिँ फाइनल भइसक्यो। अब चाहिँ हामी लगतै आजको दिनको लागि सेवाकाई यति नै हो। त्यो चाहिँ हामी जानुपर्ने हुन्छ। सायद म त घरतिरै फर्किनुपर्छ। अब एकजना मिना बहिनीसँग फर्किन्छौँ, हामी चाहिँ खाना खाएर जानुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ हामी खाना खाँदैछौँ अनि त्यसपछि यो खाना खाएर हामी चाहिँ मिना बहिनीसँग जानुपर्ने हुन्छ। मिना बहिनी यता हुनुहुन्छ है त। ल ओके, फर्स्ट प्राइज तपाईँहरूको लागि म त सिँगै दिने हो। फर्किँदैछौँ घोराइसम्म, घोराइतिरै फर्किँदैछौँ बहिनीसँग। अनि उहाँ दाई हाम्रो गोविन्द दाई अनि त्यसपछि हाम्रो बलराम दाईले हामीलाई यहाँ आडी बाटोसम्म पुर्याउनको लागि आउँदै हुनुहुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल यो गाउँमा यो ठाउँमा नयाँ हो म चाहिँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा गजबले यता यो बाख्रा पालन भइरहेको रहेछ। ओके ल जय मसी। अघिकै गाडीमा परिएछ त। साथीहरू हामी चाहिँ घोराइ आइपुग्यौँ। अब चाहिँ अब लगतै रुमतिर लाग्दैछौँ। अब चाहिँ बहिनीसँग अब भोलि चाहिँ हामी फेरि यहीँबाट गाडी चढ्नुपर्ने हुन्छ। अनि हामी यहीँबाट चाहिँ फेरि जानुपर्छ उता लमै। भोलि खाना खाएर यहीँ त आउनुपर्छ नि हामी है, यहीँ आउने। अब मेरो कारणले तपाईँलाई अलिकति ढिलो हुने भयो।
नि।
होइन, आज जस्तो नभए त त्यो उयो म पनि लगभग लगभग शाहपुरको बसमा त्यहाँ तपाईँ छोराछोरी ल्याइदिन्छ।
हजुर
अनि त्यो बस त्यहाँबाट फेरि हिँड्दै आउँदाखेरि त मलाई त लगभग 8:45 त यहीँ आउँदा हुन्छ हुन्छ।
हजुर हो हो हो।
तर तपाईँको 8:30 बजी छुट्टी भइदियो हुन्थ्यो कि ठिक हुन्थ्यो।
त्यो त्यो अब भोलिदेखि त त्यही हुनुपर्ने हो, म त्यही प्रार्थना पनि भएको छु
आज नयाँ भएको भएर हो कि।
होला सायद। ल अच्छा है, हम गाड़ी में सवार कर रहा हूँ और इधर से हम घर जाने चलने पड़ेगा है। मेरो हिन्दी बवाल छ। ल साथीहरू, म चाहिँ आइसकेँ, बहिनी चाहिँ जानुभयो उता, म चाहिँ झरिसकेँ। अब चाहिँ म रुमतिर लाग्दैछु। टडान साथीहरू, म चाहिँ रुममा आइपुगेँ। अनि आजको लागि ब्लग यति नै हो। अनि मेरो सर यता हुनुहुन्छ, मेरो सरसँग चाहिँ भेट भयो। अनि हाम्रो म्यामहरू यता हुनुहुन्छ है त। ल आजको लागि ब्लग यति नै हो। सबैजनालाई धेरै धेरै धन्यवाद। बाँकी कुराहरूको फेरि अर्को सेसन अर्को ब्लगमा भेटौँला।